महोत्सवलाई कसरी भव्य र सभ्य बनाउन सकिन्छ भन्ने प्रारम्भिक यो तयारी स्वरूप आज पत्रकार सम्मेलन गरेर बागमती प्रदेशको 13 जिल्लाबाट बढीभन्दा बढी साहित्यकार संस्थाहरूलाई जम्मा गरेर कसरी यो साहित्यको चाहिँ प्रवर्धन गर्न सकिन्छ र साहित्यको रक्षा र साहित्यलाई कसरी जोगाएर राख्न सकिन्छ भन्ने कुरामा जुन आज यो पत्रकार सम्मेलन गरिएको छ र यो आजको पत्रकार सम्मेलनले 16 र 17 गते हुने साहित्यिक महोत्सव पूर्ण रूपमा भव्य र सभ्य हुने आशा गरेको छौँ र त्यसको लागि सम्पूर्ण पत्रकार मित्रहरू भरतपुर महानगरपालिका लगायत उपस्थित सम्पूर्ण महानुभावहरूले सो कार्यक्रमलाई सफल बनाउनको लागि सदा लागिरहनु हुनेछ भन्ने पूर्ण मन्त्रालयले विश्वास लिएको छ। यो भरतपुर महानगरपालिका यो चितवनलाई बागमती प्रदेश सरकारले विशेष यो संस्कृति पर्यटन मन्त्रालयले यो बागमती प्रदेशको पर्यटकीय गन्तव्य क्षेत्रको रूपमा हिजो मात्र प्रस्तुत भएको नीति तथा कार्यक्रममा हामीले बागमती प्रदेशको पर्यटकीय गन्तव्य स्थललाई चाहिँ चितवनलाई चाहिँ हामीले हिजो पनि घोषणा गरेका छौँ र काठमाडौँ पछाडि दोस्रो पर्यटकीय सम्भावना भएको बागमतीको चाहिँ यो भरतपुर अथवा यो चितवन नै हो। त्यसैले गर्दाखेरि यो चितवनमा बढीभन्दा बढी पर्यटक भित्राउने र देश विदेशमा यो चितवनलाई चाहिँ कसरी परिचित गराउन सकिन्छ, पर्सि 16 र 17 गते हुने साहित्यिक महोत्सवले यहाँको कला संस्कृति, यहाँको जाति भेष भाषा र लाई पनि अलिक झल्किने गरी यो सांस्कृतिक कार्यक्रममा कमसेकम यहाँ यो सांस्कृतिक कार्यक्रमले यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकलाई पनि कसरी बढी ल्याउन सकिन्छ, यहाँ भएका यहाँ लुकेर बसेका हाम्रा संस्कृतिहरू यहाँ जस्तै थारू, अन्य विभिन्न नेवार, तामाङ, राई, लिम्बू जो जो यहाँ जाति जनजाति यहाँ हुनुहुन्छ उहाँहरूलाई को चाहिँ पनि साहित्यलाई यो जुन यो कार्यक्रममा त्यही साहित्यिक कार्यक्रममा चाहिँ उहाँहरूको साहित्यलाई पनि जोडेर र अन्य कार्यक्रमहरू सँगै साहित्यलाई चाहिँ पर्यटनसँग जोडेर चाहिँ पर्यटकीय प्रवर्धन गर्न सक्ने र अझ बढीभन्दा बढी पर्यटक चाहिँ कसरी भित्राउन सकिन्छ यो साहित्यिक कार्यक्रमले चाहिँ त्यसलाई पनि अझ एकदम राम्रोसँग गरेर यो पर्यटकीय नगरी चितवनलाई चाहिँ अझ त्योभन्दा बढी चाहिँ पर्यटक ल्याउने काम कसरी गर्न सकिन्छ भन्ने लागौँ। जुन यो साहित्यिक महोत्सव अब यहाँ ल्याउनका लागि भरतपुर महानगरपालिकाका आदरणीय नगर प्रमुखले चाहिँ पनि यो भरतपुरमै गरौँ, भरतपुर हाम्रो पर्यटकीय गन्तव्य क्षेत्र हो भन्ने उहाँसँग र सचिवज्यू लगायत यहाँका साहित्यिक संस्थाहरूज्यूको जुन किसिमको जुन यो तदारुकका साथ लाग्नुभयो त्यसको लागि अब यो साहित्यिक सम्मेलन यहाँ नै गर्ने भन्ने मन्त्रालयले चाहिँ निर्णय गर्यो। मलाई यो चितवन, म मन्त्री भएको आज 10 महिना भयो, यहाँ चितवनका यहाँ साहित्यिक होस् या पर्यटकीय सबै क्षेत्रका यति उत्साहित र यति जाँगरिलो हुनुहुँदो रहेछ, कमसेकम पर्यटकीय क्षेत्रमा नि यसो गर्नु पर्यो मन्त्रीज्यू भनेर उहाँहरू चाहिँ एकदमै लागिरहने निरन्तर। कमसेकम यो चितवनलाई मैले उहाँहरूलाई भने पनि यो चितवनलाई चितवन बनाउने कुरामा चाहिँ चितवनवासीको मेहनत नै सबैभन्दा ठुलो कार्य हो भन्ने कुरा चाहिँ मैले 10 महिने मन्त्री कार्यकालमा चाहिँ मैले त्यो चाहिँ सम्भाएँ। किनभने उहाँहरू अहोरात्र यो चितवनलाई कसरी अगाडि बढाउनु हुने चाहिँ यहाँका प्रतिष्ठित व्यक्तिहरू, राजनीतिक व्यक्तिहरूदेखि सबै व्यक्तित्वहरू चाहिँ चितवनलाई पर्यटकीयदेखि कुन कुन क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने रूपमा अहोरात्र लागेको कारणले चितवनमा पर्यटकीय क्षेत्रदेखि अन्य हिसाबमा एकदम विकास भएको देखिन्छ र यो चितवनलाई अझ के कसरी अगाडि बढाउन सकिन्छ संस्कृति पर्यटन मन्त्रालय पूर्ण रूपमा यो चितवनलाई पर्यटकीयदेखि सांस्कृतिक नगरी कुन क्षेत्रमा अगाडि बढाउने कुरामा संस्कृति मन्त्रालय पूर्ण रूपमा तयार छ। यो 16 र 17 गते हुने साहित्यिक महोत्सवमा तपाईँहरूको सहयोग साथले भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने र तपाईँहरूको उत्साहजनक सहभागिता हुनेछ भन्ने भनाइराख्दै मेरो भनाइ यति नै। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।